ओ my God guys, के गेम थियो यो। नेपाल प्रिमियर लिगको माहौल चाहिँ अब बल्ल तातिन थाल्यो के। विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्स, यो टुर्नामेन्टकै बेस्ट गेम थियो। क्रिकेट गेम यस्तो हुनुपर्छ, थ्रिलिङ, एक्साइटिङ, सस्पेन्स। लास्ट ओभरसम्म थाहा छैन कसले जित्छ भनेर, लास्टको दुई बलसम्म पनि थाहा छैन कसले जित्छ भनेर। त्यस्तो पो हुन्छ त गेम भनेको। यो कस्तो खाले गेम थियो भन्दाखेरि क्रिकेट मनपर्नेलाई त बबाल भइगयो, दसैँ नै आयो। क्रिकेट नहेर्ने, क्रिकेट फलो नगर्ने वा क्रिकेट भर्खर भर्खर हेर्न थालेकोलाई पनि क्रिकेटप्रति माया जगाइदिने खाले गेम थियो क्या यो। यस्तो पो हुन्छ क्रिकेट, ओफो अब त हेर्न थाल्नु पर्यो। धेरैले भन्छन् यस्तो, यो गेम पछि नयाँ हेर्नेहरूले धेरैजनाले क्रिकेटलाई अब रेगुलरली फलो गर्छन्, त्यो म ग्यारेन्टी भनिदिन्छु। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगकै रेकर्ड फर्स्ट इनिङ टोटल बनाउँछ, 191 रन्स। अनि अहिलेसम्मको माहौल हेर्दाखेरि त त्यो इजिली विनिङ टोटल हो नि, इजिली के। फेरि अझ विराटनगरको रेकर्ड हेर्ने भए त दुइटै म्याचमा एकदमै लो स्कोर गरेर बसेको। क्रिकेटको मजा, स्पेसली T20 क्रिकेटको मजा केही भर छैन, जे नै हुनसक्छ। विराटनगरले पनि रेकर्ड चेज हान्थ्यो, एउटै म्याचमा दुईटा रेकर्ड। पुरै नेपाल प्रिमियर लिगको माहौल तात्यो, नेपालको माहौल तात्यो। अब क्रिकेटको लहर चाहिँ अब छाउँछ क्या। तर फर्स्ट म्याच पनि बबाल थियो है आजको। कर्णाली भर्सेस काठमाडौँ पनि राम्रो गेम थियो। साँच्चै भन्ने हो भने चारटै इनिङमा रन्स बन्यो क्या आज। नेपाल प्रिमियर लिगमा यो भइरहेको थिएन, लगभग सबै म्याच वान साइडेड थियो, एउटाले रन हान्ने अर्को चाँडै प्याक हुने। तर आज दुइटै गेममा चारैजना टिम्सले रन हाने। दुःखको कुरा कर्णालीले 2मा 2 हार्यो। ओन पेपर राम्रो छ टिम, तर यी अब के गर्ने, स्पोर्ट्स हो, पेपरमा राम्रो भएर हुँदैन। काठमाडौँले पनि आफ्नो पहिलो विन आज हात पार्यो, विराटनगरले पनि आफ्नो आज पहिलो विन हात पार्यो। विराटनगरको जितमा अब लोकेश बामको सबैभन्दा ठुलो कन्ट्रिब्युसन थियो, एक्स्ट्रा अर्डिनरी इनिङ नै थियो, एउटा फियरलेस इनिङ थियो। र यो इनिङले नि अब नेपाल प्रिमियर लिगमा धेरै प्लेयर्सहरूलाई कन्फिडेन्स दिन्छ। नेपालको डोमेस्टिक प्लेयर्सहरू जो पनि छन् अहिलेसम्म यसो हेर्दाखेरि अलि नर्भस हो कि अथवा अलिकति ओपन हुनलाई डराएको हो कि त्यो खाले भाइब आइरहेको थियो नि त गेम्सहरूमा। तर यो लोकेश बामको इनिङले गर्दाखेरि धेरैलाई कन्फिडेन्स दिन्छ गाइज, त्यो चाहिँ पक्का हो है। लुम्बिनी लायन्सको क्याप्टेन रोहित पौडेलको क्याप्टेन्सीमा पनि अलिकति क्वेसन मार्क चाहिँ छ है यो गेममा। यसै पनि नेपालबाट पनि उनको क्याप्टेनसिपमा धेरै नै क्वेसन्सहरू आइरहेको हुन्छ। बलिङ रोटेसन राम्ररी हुँदैन, बलिङ चेन्जहरू राम्रो हुँदैन भनेर। बलिङ चेन्ज अलिकति राम्रोसँग हुन सक्थ्यो, सिक्स्थ बलिङ अप्सन चाहिन्छ। विवेक यादवले त्यस्तो रन पिटाइरहेको थिए अनि विवेक यादवलाई नै 20औं ओभर दिनु, सबभन्दा इम्पोर्टेन्ट ओभर दिनु, त्यो डिसिजन पनि मैले बुझिनँ। विवेक यादव डेथ ओभरको बलर होइन, हेर्दै थाहा हुन्छ, उसको ओभर अगाडि नै सक्नु पर्थ्यो कि त। विराटनगर भर्सेस लुम्बिनी लायन्सको स्कोर कार्डको कुरा गरौँ, अनि त्यसपछि अलिकति कर्णालीको पनि मलाई कुरा गर्ने मन छ। लुम्बिनीले अब त्यो 191 रन भनेको त ह्युज नै हो होइन, म त स्योर जितो भनेको थिएँ, त्यस्तो ठुलो टोटल। त्यसमा विराटनगरले पनि नि कन्ट्रिब्युट गर्यो क्या। कसरी भन्दाखेरि कति वाइड दिएको, 15वटा वाइड बल दिएको यार विराटनगरले। वाइड बल 15वटा यार, अति होइन भने 180 भन्दा तल रन हुन्थ्यो क्या यदि यो वाइड बल कन्ट्रोल गरे भए, कति फरक पर्छ त्यसले। लुम्बिनी लायन्सको एउटा राम्रो कुरा के थियो भन्दाखेरि अलमोस्ट सबैजनाले रन्स हान्यो, थोरै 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 सबैले कन्ट्रिब्युट गर्यो। अब रोहित पौडेलको त राम्रो थियो इनिङ, 50 हान्नु पर्थ्यो बिचरा, अनलकी हानेनन् होइन। 29 बलमा 46, एकदमै राम्रो इनिङ थियो, स्ट्राइक रेट पनि राम्रो थियो। लयमा पनि देखाएको थियो, एउटा फ्यान्सी सर्ट पनि हानेको थियो। अनि लास्टमा विवेक यादव, विवेक यादव त पावर हिटिङको लागि नै जानिन्छन्, 7 बलमा 19 रन। टिम चाहिँ तगडा हो है लुम्बिनीको। सेकेन्ड गेम पनि हेरौँ अब कतिको कन्सिस्टेन्ट हुन्छ यिनीको ब्याटिङ। विराटनगरको ब्याटिङबाट चाहिँ म इम्प्रेस भएँ, सरप्राइज पनि भएँ। अगाडिको दुइटै म्याचमा रन्स नहानेको अनि 191 रन चेज गर्ने बेलामा चाहिँ अब गरिदिन्छ, अब के भन्ने। मस्ट विन गेम थियो, जित्नै पर्ने थियो, 2 पोइन्ट जसरी पनि ल्याउनु पर्ने थियो। 3मा 3 हार भएको भए त अब जे नै हुनसक्छ, टप फोरमा फिनिस गर्ने चान्स एकदमै कम हुन्छ। यतिले गर्दाखेरि होप अब बरकरार भयो। विराटनगरको सक्सेस डाइरेक्टली मार्टिन गप्टिलमा रिलेटेड छ है, मैले चाहिँ त देखिसकेँ, किनभने कन्सिस्टेन्ट हुने उनी हुन्, एक्सपिरियन्स पनि उनी हुन्। बसिर अहमद, लोकेश बमहरूले अब सुरुदेखि नै यसरी खेलेका छैनन्, आज यसरी खेले, अब कतिको कन्सिस्टेन्ट हुन्छन्। कन्फिडेन्स त अवश्य दियो अब उनीहरूलाई, किनभने आज त बबालै खेले हो। बसिर अहमदको पनि 40 रन्सको इनिङ बब्बालै थियो, स्ट्राइक रेट पनि एकदमै राम्रो थियो। लास्ट ओभरमा सन्दीप लामिछाने आउट भएर जब क्रिस चोले आउँछ नि, ल गयो गेम भन्ने नै भएको थियो मलाई। तर 4 बलमा 14 रन। र विवेक यादवको बलिङ पनि त्यस्तै थियो क्या, सुरुमै दुईटा वाइड अनि आउटसाइड the off stump दिन खोजिरहेको थिएँ, त्यसमा अब एउटा फुल टस पनि थियो, धेरै पेस पनि छैन, डेथ ओभरको बलर्स हुँदै होइन। अब यहाँ चाहिँ रोहित पौडेल चुकेकै हो है। कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज, एल क्लासिकै थियो यो। धेरै कारणले यो म्याच एकदमै इन्ट्रेस्टिङ थियो, सबैलाई थाहा छ त्यो कुरा। मलाई चाहिँ अब शिखर धवनले गर्दाखेरि नै कर्णालीमा एकदम इन्ट्रेस्ट छ सुरुदेखि नै, मलाई पहिलादेखि नै मनपर्ने प्लेयर हो। अनि कस्तो पर्फर्म गर्छ होला शिखर धवनले भनेर मलाई एकदम कौतूहलता हुन्छ नि, क्युरियोसिटी थियो क्या। फर्स्ट म्याचमा त डिसएपोइन्ट भएको थिएँ, तर यहाँ चाहिँ नि शिखर धवनले एउटा म्याच्योर इनिङ भन्छ नि, एउटा एक्सपिरियन्स प्लेयरले खेल्ने इनिङै खेले। सबैले स्ट्रगल गरिरहेको थियो यहाँ, खोइ बिहान पिचै त्यस्तै थियो कि गुलसन झाले पनि स्ट्रगल गरे, बाबर हयातले स्ट्रगल गरे, शिखर धवनले पनि स्ट्रगल त नभनौँ तर अति नै स्लो इनिङ थियो। तर एक्सपिरियन्स प्लेयर्सको त्यही हो क्या कुरा, रिस्की सर्ट्स केही पनि थिएन, लास्टसम्म टिके र लास्टमा गएर उनले नि स्कोरलाई 149सम्म बनाए। 149 त्यही पनि फाइटिङ स्कोर, म त जित्छ नै जस्तो लागेको थियो यिनीहरूले। त्यो कि अब बलिङ अलिकति कमजोरै छ कर्णालीको, तर काठमाडौँले हानिदियो चेज। बिचमा एउटा पोइन्ट यस्तो आएको थियो कि चेज नहानेर जस्तो भएको थियो। नामिबियाको जेराड इरास्मस आउट हुने बित्तिकै ल अब चाहिँ सक्यो जस्तो लागेको थियो मलाई, तर एक्चुअल गेम चेन्जर चाहिँ करण केसी हो है। काठमाडौँको माहौलै चेन्ज गरिदिए। र सुमित महर्जन, जसले अति नै स्लो स्टार्ट गरेका थिए, तर लास्टमा उनकै इनिङ चाहिँ एकदमै डिसाइडर भयो। अब कर्णालीलाई नेक्स्ट गेम प्रेसर हुन्छ, 2मा 2 हारिसकेको छ। कर्णाली याक्स चाहिँ मलाई कता कता आरसिबी जस्तो लागेको छ क्या। युजली आरसिबीमा कस्तो हुन्थ्यो, स्पेसली पहिला पहिला ब्याटिङ बबाले हुन्थ्यो, बलिङले गर्दाखेरि डिसपोइन्ट हुन्थ्यो नि उनीहरू। त्यसै फिल आइरहेछ मलाई। अब नेक्स्ट म्याच एकदमै इम्पोर्टेन्ट, 2मा 2 हारेको छ विराटनगरले, जस्तै आफ्नो तेस्रो म्याच जित्छ जित्दैन कर्णालीले। काठमाडौँको पनि पहिलो जित, विराटनगरको पनि पहिलो जित। नेपाल प्रिमियर लिग अब इन्ट्रेस्टिङ हुँदै हुँदै गइरहेछ है। अब भोलि पोखराले कस्तो बाउन्स ब्याक गर्छ, जनकपुर जस्तो बलियो टिमसँग छ। अनि सुदूरपश्चिमको म्याच पनि हेर्नलाई हामी सबै एक्साइटेडै छौँ, मलाई थाहा छ त्यो कुरा। एनिवेज, कङ्ग्रेचुलेसन्स विराटनगर किङ्स र काठमाडौँ गोर्खाज। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।